जय मसीह सबैजनालाई। र आज जुममा उपस्थित सम्पूर्ण प्रभुको जनहरू, पास्टर्सहरू जो जो जति हुनुहुन्छ सबैलाई म स्वागत गर्दछु।
And welcome to those joining from India as well, who are listening in Hindi with Google Meet.
जतिजना साथै भारतबाट पनि गुगल मिटबाट हिन्दीमा उहाँहरू जोडिनु भएको छ, उहाँहरूलाई पनि म स्वागत गर्दछु।
We are teaching the lesson called The True Church. It's ABC lesson number 9.
अनि हामीले एबिसीको लेसन अथवा 9 अध्यायबाट साँचो मण्डलीको बारेमा हामी सिकिरहेका छौँ।
And today we continue with question number 9 from the lesson,
अनि हामी आज त्यही अध्यायबाट प्रश्न 9बाट हामी आज सुरु गर्नेछौँ,
which looks at verse 15 of Proverbs chapter 31.
भजन सङ्ग्रह हितोपदेश 31को 15 पदमा हामी पाउँछौँ।
If we can read verse 15 in Hindi and Nepali, and then we'll continue.
अनि हामी 15 पदलाई हामी नेपालीमा पढ्नेछौँ। 15 पदमा, तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नो दासी ठिटीहरूलाई आआफ्नो भाग दिन्छिन्।
Amen. This church makes a priority of preparing food and providing food for all those in the house.
यो मण्डलीले चाहिँ आफ्नो परिवारको निम्ति, परिवारमा भएका हरेक सदस्यको निम्ति भोजन, परिवारको निम्ति भोजन तयारी गर्नको तयारी गर्दछ।
For the true church of Jesus Christ, feeding is the most important priority.
साँचो मण्डली, ख्रिस्टको साँचो मण्डलीमा खुवाउने कुरा चाहिँ अति महत्त्वपूर्ण कुरा हो।
The young children, the babies must be fed milk. The little boys and girls be fed bread. Those who are mature must be fed strong meat.
सानो दुधे बालकहरूलाई दुध खुवाउनु पर्छ र अलि हुर्केका केही बढेका बालकहरूलाई रोटी हो भने परिपक्व हुर्केका छोराहरूलाई, अर्को परिवारका व्यक्तिहरूलाई चाहिँ ठोस कुराहरू खुवाउनु पर्दछ।
When others are sleeping, this church is seeking the Lord to receive food to make sure that the saints will be strong and they will grow into maturity.
अरू मण्डलीहरू चाहिँ सुतिरहेको बेलामा, तर यो साँचो मण्डली हो भने चाहिँ आफ्नो परिवारको निम्ति, आफ्नो परिवारलाई एकदमै ठोस परिपूरक कुराहरू खुवाएर परिपक्व बनाउनको निम्ति परिश्रम गरिरहन्छन्।
When others are sleeping because they are relying on their good music team, they are relying on all the fellowship activities, these leaders are awake, seeking the Lord for his voice.
अरू मण्डलीहरू चाहिँ मिठो गीतहरू सुन्दै विभिन्न कार्यक्रम, विभिन्न सेवकाईहरूमा व्यस्त रहन्छन्, तर साँचो मण्डली यिनी हो भने आफ्नो मण्डलीको निम्ति, परिवारको निम्ति रोटीको खोजाइमा परमेश्वरको मुहारलाई, परमेश्वरको उपस्थितिलाई खोज्ने गर्दछ।
We live in a day today where you can take messages off Google, off YouTube, you can use AI.
आजभोलि हामी यो युगमा छौँ। तपाईँले प्रशस्त वचनहरू युट्युबबाट तपाईँले सिक्न सक्नुहुनेछ। अझ सजिलो अहिले एआईको जमाना छ, जसबाट पनि तपाईँले सजिलै धेरै सुविधाहरू पाउन सक्नुहुनेछ।
It will become more common for people on the morning that they need to preach to go to AI and say, "Give me a message, 5 points on this topic, make sure it has some good jokes."
आज यति सजिलो छ कि भनौँ न, शनिबारकै बिहान वचन बाँड्नुको लागि पनि 5 मिनट मात्र उसँग छ भने पनि उसले गएर एआईलाई सोध्छ, एआई आजको निम्ति मलाई एउटा विशेष वचन दिनुहोस्, 5वटा बुँदा दिएर, अनि जसमा अलिकति हँसाउने चुट्किलाहरू पनि रहेको होस् भनेर भन्यो भने एआईले दिइहाल्छ।
There will come a time when people stop waiting on God altogether because the technology will be so advanced that you'll think they are very, very good in the Word of God.
किनभने समय यस्तो आउँदैछ र आउनेछन् कि मानिसहरू यति सजिलो भएको छ कि उनीहरूलाई अब परमेश्वरको पनि आवश्यक छैन। सम्पूर्ण कम्प्युटर टेक्नोलोजीमा नै भर परेर सबै कुरा त्यतैबाट उनीहरूले हासिल गर्ने, प्राप्त गर्ने मानिसहरू हुनेछन्।
But whilst they can get good messages off the internet, it will not have the same grace and the same power as a word that was given by the Lord for the family.
हो, इन्टरनेटबाट हामीले एकदमै राम्रो राम्रो वचनहरू हामी सुन्न त सक्छौँ, त्यहाँबाट पाउँछौँ, तर अनुग्रह हो भने हामीले प्राप्त गर्न सक्दैनौँ। जुन अनुग्रह परमेश्वरले आफ्नो छोराछोरीको निम्ति, आफ्नो परिवारको लागि दिन चाहनुहुन्छ, त्यो चाहिँ हामीले व्यक्ति बाहेक अथवा हामीले कम्प्युटरबाट, इन्टरनेटबाट हामीले प्राप्त गर्न सक्दैनौँ।
A word in season that will transform the hearts of the people will only come from the Holy Spirit.
यदि यो समयमा, यो मौसममा कुनै व्यक्तिको हृदयलाई साँचो परिवर्तन गर्नु छ भने त्यो चाहिँ इन्टरनेटले होइन, तर परमेश्वरबाट आएको आवाजले, परमेश्वरको वचनले मात्र परिवर्तन ल्याउन सक्छ।
So Jesus is asking Peter if he loves him.
अरे यीशुले यहाँ पत्रुसलाई सोध्नुहुन्छ, पत्रुस, के तिमीले मलाई प्रेम गर्छौ?
And Peter says, "Yes, Lord, you know that I love you."
पत्रुसले भन्नुहुन्छ, हो प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु।
And the same question is asked to every man who stands behind a pulpit teaching and preaching, every woman.
अनि हरेक स्त्री होस् या पुरुषहरू होस्, जो पुलपिटका पछाडि हामी अगुवाहरू भनौँ जो उभिएको हुन्छ, उनीहरूलाई पनि आजको दिनमा परमेश्वरले यही प्रश्न गर्नुहुन्छ, के तिमीले मलाई प्रेम गर्छौ?
If you love Jesus, you must be a feeder of truth.
यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँहरू चाहिँ परमेश्वरको वचनको सत्यतालाई खुवाउने व्यक्ति हुनुपर्छ।
When you read the book of Ephesians and you read about the fivefold gifts that were given to the church, in chapter 4,
यदि तपाईँले एफिसी 4 अध्यायमा हेर्नु भने परमेश्वरले मण्डलीमा दिनुभएका वरदानहरू तपाईँले हेर्नुहुन्छ भने
you'll see that each one of those gifts have the same responsibility to equip the saints, to edify the saints, to build them up, to feed them.
अनि हरेक वरदानलाई दिएका जति पनि वरदान, ती अनुग्रह, ती अभिषेक छ, त्यो अभिषेक सामान्य छ। त्यो सबै अभिषेकको एउटै उद्देश्य हो, मानिसहरूलाई सुदृढ पार्न, मानिसहरूलाई सुसज्जित पार्न, मानिसहरूलाई धार्मिकतामा तालिम दिन र परमेश्वरलाई चिनाउन एउटै कुरा हो।
So pastors cannot spend their week going and visiting everybody in their church from Monday to Friday.
अब पास्टरहरूले आफ्नो विश्वासीहरूलाई भेटघाट गर्दै सोमबारदेखि लिएर शुक्रबारसम्म हरेक घर घरमा धाइकन गइराख्न सम्भव छैन।
Praying for everybody, spending time, drinking tea in everybody's house.
हरेकको घरमा फलोअप जाने, भेटघाट गर्न जाने, हरेकलाई भेट्ने, चिया खाने, हरेकसँग व्यक्तिगत समयहरू बिताउने।
That is not the job of a servant of God.
वास्तवमा परमेश्वरको जनको जिम्मेवारी अथवा गर्ने काम त्यो होइन वास्तवमा।
If you are waiting on the Lord, spending time with the Lord, studying the word of the Lord,
यदि तपाईँ परमेश्वरमा पर्खँदै हुनुहुन्छ, तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ र उहाँमा तपाईँ पर्खनुहुन्छ भने
you will be able to feed the sheep, the body of Christ, in order that they don't need you to come and visit every week. They'll say, "Pastor, we are strong because of the word of the Lord in us."
उनीहरूले के हुन्छ, पास्टरले प्रभुको आवाज सुन्छ र वचनको ठोस कुराहरू खुवाउँछ। तब सुन्नेहरूले पनि तपाईँ पास्टरज्यू हाम्रो घरमा तपाईँ यसरी आएर हामीलाई सानो बालक जस्तो भेट्ने, प्रार्थना गर्ने आवश्यक छैन। तपाईँ केवल बोल्नुहोस्, तपाईँको वचनबाट हामी तृप्त भइरहेका छौँ। तपाईँ बोल्नुहोस्, तपाईँले हामीलाई खुवाउनुहोस्, त्यसरी प्रतिक्रिया दिन्छ विश्वासीहरूले पनि।
This type of thing is very common, where the pastor gets up early in the morning and travels house to house, long distances, comes home exhausted, no energy left to study the word.
अनि यो सामान्य यस्तो चलिरहेको छ, विभिन्न मण्डलीको प्रक्रिया यस्तै छ कि पास्टर चाहिँ बिहान निस्किन्छ र हरेक विश्वासी परिवारको घर घर जाँदै के कसो छ, कस्तो हुनुहुन्छ भेटघाट गर्दै सबैको फिक्री गर्दै गर्दै बेलुका एकदमै थकित भएर घरमा आउनुहुन्छ। अनि घरमा आएपछि पास्टरले परमेश्वरको आवाज सुन्न, वचन तयारी गर्न उसँग समर्थ हुँदैन।
If you ask the pastors, "Why do you do this?" They will tell you, "If I don't visit them, another pastor will go and visit them and they will leave me and join him."
यस्तो थकित पास्टरलाई तपाईँले गएर सोध्नुहोस्, पास्टरज्यू तपाईँले यस्तो दुःख किन गर्नुहुन्छ भनेर सोध्नुभयो भने उहाँको एउटै उत्तर हुन्छ, यदि मैले उनीहरूलाई भेट्नु गएन, यसरी प्रार्थना गर्दैन भने यिनीहरूले मलाई छोड्छन् र अरू जो पास्टर उनीहरूलाई भेट्न आउँछन् अथवा उनीहरू अरू पास्टर कहाँ जान्छन् भनेर जवाब दिन्छ।
This is not how the true church is built.
वास्तवमा साँचो मण्डली चाहिँ यो तरिकाले निर्माण हुन सक्दैन।
Where the pastor spends the whole week going with auto, with motorbike, with car to visit everybody so they don't leave him.
अनि हप्ताभरि स्कुटरमा हुन्छ या मोटर बाइकमा हुन्छ या गाडीमा हुन्छ, तेल हालेर घर घरमा उनीहरूले भेटघाट गर्न जान्छन् कि एउटै उद्देश्यले मैले भेटिराखेँ भने यिनीहरू मसँग रहिरहन्छ, यदि यिनीहरूलाई मैले भेट्न छोडेँ भने यिनीहरूले मलाई छोड्छन् भन्ने डर हुन्छ।
The pastor is not the people's servant.
वास्तवमा पास्टरहरू चाहिँ मानिसहरूको नौकर अथवा मानिसहरूको सेवक होइन।
The pastor is the Lord's servant.
र पास्टरहरू त परमेश्वरको सेवकहरू हुन्।
And the pastor's job is to wait upon the Lord as a messenger to receive the download, the installation of grace and truth from the heavens.
र पास्टर हो भने त परमेश्वरको आवाजको पर्खाइमा रहन्छन्, जुन परमेश्वरको माथिबाटको साँचो सत्य वचनलाई उसले लिँदछ, उसले आफूमा सञ्चय गर्दछ, ग्रहण गर्दछ अरूहरूको निम्ति, जसमा चाहिँ प्रशस्त अनुग्रह हुन्छ।
When we met on Monday, we read from Proverbs 31 how this church brings her food from a great distance.
अनि सोमबारमा हामी हेरेका थियौँ कि त्यो स्त्रीले कसरी आफ्नो परिवारको निम्ति टाढा टाढाबाट भोजन लिएर आउँछिन्।
That great distance is not South Africa, it's not India, it's not UK, it's not America. It's the presence of the Lord in the heavenlies.
उनले आफ्नो परिवारको निम्ति भोजन चाहिँ टाढो टाढाबाट ल्याउँछ भनेको चाहिँ टाढा भन्नाले साउथ अफ्रिकाबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट भनेको होइन, माथि परमेश्वरको सिंहासनबाट भनेको, जहाँबाट चाहिँ त्यो ताजा मन्ना अथवा त्यो अनुग्रह उसले लिएर आउँदछ साँचो मण्डलीले।
And for all those in the ABC family, Dr. Segi is reminding us every week that any servant of the Lord that is teaching and preaching should be studying the word, praying for a minimum of 5 hours a day.
त्यसै डाक्टर सेगीले हाम्रो फोरममा यसरी भन्नुहुन्छ, यदि प्रभुको जन स्त्री या पुरुषहरू तपाईँ वचन खुवाउने काम गर्नुहुन्छ भने हप्तामा एकचोटि कम्तीमा पनि 5 घन्टा चाहिँ परमेश्वरको वचन अध्ययन गर्नमा समय बिताएको हुनुपर्छ भनेर उहाँले मान्य दिनुहुन्छ।
Every household will prepare the food that is unique for that house.
हरेक घरानाले आफूले तयारी गरेको भोजन चाहिँ त्यही घरानाको निम्ति अरू घरानाभन्दा फरक किसिमका एकदमै विशेष नै हुन्छ।
You can't be stealing the food from the other house down the road and bringing it and feeding in your house.
तपाईँले आफ्नो घरमा आफ्नै विशेष किसिमको भोजन तयारी गर्नुपर्छ। तपाईँले अरूको घरमा गएर उनीहरूले पकाएको खाना तयारी गरेको सजिलो भोजनलाई तपाईँले लिएर आएर आफ्नो घरमा तपाईँले खुवाउन सक्नुहुन्न।
You No, you have to learn how to wait upon the Lord and listen for his voice, for his speaking.
त्यसको लागि चाहिँ तपाईँले परमेश्वरमा पर्खन सक्नुपर्छ, उहाँको आवाजलाई सुन्नुपर्छ, परमेश्वरको आवाजलाई तपाईँले बुझ्नुपर्छ।
You have to learn how to be connected to a fresh, flowing river of doctrine and apostolic truth,
तपाईँ चाहिँ साँच्चै नै प्रेरित साँचो सिद्धान्त, साँचो बगिरहेका सत्यताको ती वचनहरूलाई तपाईँले समात्नुपर्छ, तपाईँले ग्रहण गर्नुपर्छ,
where God will be speaking through apostles and prophets what he wants to say to the corporate body of Christ on the earth.
Job yes पृथ्वीमा ख्रिस्टको मण्डलीमा संयुक्त रूपमा जब हामी भेला हुन्छौँ कि साँच्चै नै परमेश्वरले आफ्नो अगमवक्ता अथवा प्रेरितहरूद्वारा चाहिँ कस्ता खालको वचन, कस्ता खालको आवाज हामीमा आउँदछ भनेर सुन्नका लागि पर्खनुपर्छ।
And we need this in order to know true doctrine from false doctrine.
हामीले यो कुराहरू जान्न आवश्यक छ, किन भन्दाखेरि चाहिँ साँचो सिद्धान्तले मात्र गलत सिद्धान्त के हो भन्ने छुट्याउन सक्छ।
Amen.
Amen.
It continues, verse 16, she considers a field and she buys it.
अनि त्यसरी नै अगाडि हामी बढ्दछौँ कि उनले केही किन्नको निम्ति अथवा उनले त्यो भूमिलाई विचार गर्दछन् र उनले त्यो भूमिलाई किन्दछन्।
The thought enters into her heart.
अनि यस्तो खालको विचार उनको हृदयमा आउँदछन्।
She can consider it, she can think on it, she can pray on it.
उसले जुन भूमिको बारेमा उसले अध्ययन गर्छन्, त्यो भूमिलाई उसले विचार गर्छिन् र त्यो भूमिको निम्ति पहिला प्रार्थना गर्छिन्।
And then she can obey the Holy Spirit as he leads her.
अनि त्यसपछि उनी पवित्र आत्माको आवाजमा आज्ञाकारी हुन्छन् अनि उनी चाहिँ पवित्र आत्माको अगुवाईमा अगाडि बढ्दछन्।
This is how the autonomous church functions. You don't have to type out an email, send it to headquarters, and then wait 6 months for them to have their annual general meeting and get back to you.
यसरी मण्डलीमा वार्षिक सेवकाईहरूको अवतरणहरू, ढाँचाहरू के के छन् भनेर चाहिँ सम्प्रदायको हेडक्वार्टरमा अथवा मुख्य कार्यालयमा निर्भर हुनु पर्दैन। साँचो मण्डली चाहिँ सिधा पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको आवाज सुनेर, पवित्र आत्माको आवाजमा निश्चित भएर बल्ल उनले पवित्र आत्माबाट सञ्चालित हुँदछन्।
This church understands that in obeying the voice of the Lord, in buying the whole field, you also find the treasure that is hidden in the field.
यो साँचो मण्डली जब पवित्र आत्माको अगुवाईमा भूमिलाई विचार गरेर जब किन्छन्, उनी निश्चित हुन्छन् कि मैले सम्पूर्ण भूमि त किने, तर भूमि सँगसँगै भूमिमा भएको गार्डन पनि मैले किने भन्ने उनलाई निश्चित हुन्छन्।
So it's very important that we understand the true church functions according to the principles of autonomy.
त्यसैले साँचो मण्डली एकदम निश्चित हुनुपर्छ कि साँचो मण्डलीका परिचालन, साँचो मण्डलीको मण्डली सञ्चालित हुने भनेको चाहिँ स्वशासित तरिकाले मात्रै हो।
The Lord is building this church. Therefore, the Lord governs this church, not any outside headquarters.
यदि परमेश्वरले नै नियुक्ति गर्नुभएको मण्डली हो भने परमेश्वर स्वयंले नै सञ्चालित गर्नुहुन्छ, परमेश्वर स्वयंले नै सञ्चार गर्नुहुन्छ, तर अरू बाहिरबाट, मुख्य कार्यालयबाट अथवा सम्प्रदायको हेड अफिसबाट होइन।
There's also no board controlling the servant of God inside the church, telling him what he must do and what he can't do.
त्यसरी नै समितिले गठन गरेको समितिहरूले, समितिका पङ्क्तिहरूले, मानिसहरूले पास्टरलाई नेतृत्व गर्ने अथवा अराउने, तिमीले यो प्रचार गर्नुपर्छ भनेर उसलाई अराउनु मिल्दैन।
The Lord supplies the financial needs for the church. Every project that God ordains, God will provide the provision.
त्यो मण्डलीको निम्ति जति पनि कार्यका क्षेत्र हुन्छन्, लगानी गर्ने क्षेत्रहरू हुन्छन्, योजनाहरू हुन्छन्, त्यसको लागि चाहिने जति पनि आर्थिक जुटाउहरू हुन्छ, त्यो स्वयं परमेश्वर स्वयंले नै जुटाउनु हुनेछ र परमेश्वर स्वयंले नै परिपूर्ति गर्नुहुनेछ।
And because this church listens and obeys the voice of God, whatever it sets its hands to must prosper.
त्यसैले यो मण्डलीलाई परमेश्वरले बोल्नु भएको कारणले गर्दा, यो मण्डलीमा परमेश्वरको उपस्थिति रहेको कारणले गर्दाखेरि चाहिँ त्यो मण्डलीले आफ्नो जे पनि कुरामा, जे पनि काममा उनले हात हाल्छिन्, त्यसमा उनले सफल प्राप्त गर्छिन्।
So the Spirit-led decisions the church makes produces gains, profits, good things, blessings for the house.
त्यसैले यदि एउटा साँचो मण्डली पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको आवाजमा केन्द्रित भएर चाहिँ अगुवाई हुन्छन् भने त्यो मण्डलीले गरेको काममा उसले सफल पाउँछन्, मण्डलीले गरेको लगानी, उसले गरेको सेवकाईमा सबैमा उन्नति, प्रशस्तता अथवा सफलता प्राप्त गर्छन्।
And from the profits of the accurate decisions, there is enough left over to buy the vineyard, plant a vineyard.
अनि उनले त्यो मण्डलीले कमाएको आम्दानीबाट, लाभबाट उनले फेरि पनि दागबारीहरू रोप्छिन्।
So the vineyard is talking about the fruit of the vine, the grape that will be planted.
अनि दागबारी भनेको चाहिँ त्यो अङ्गुर हो, जुन अङ्गुर उनीहरूले रोप्छिन्, जसबाट जसको दागको रसबाट चाहिँ दागमध्येहरू बनाउँछिन्।
And the vineyard is very different to the vegetable patch.
अनि दागबारी र अरू साग अन्न बालीहरू चाहिँ फरक हुन्छ दागबारीभन्दा।
You remember the story of Naboth's vineyard in the book of 1 Kings 21?
पहिलो राजा 21मा नाबोतको दागबारीको बारेमा सायद तपाईँले पढ्नुभयो होला।
King Ahab liked the vineyard of his neighbor Naboth, but Naboth refused to give it to him, to sell it to him.
राजा आहाबले नाबोतले रोपेको दागबारीको लोभ गर्दछ, मन पराउँदछ, किन्ने विचार गर्दछ, तर नाबोतले आहाब राजालाई बिक्री गर्नबाट इन्कार गर्दछ।
And so Jezebel conspires to have Naboth murdered, and then she gives him this vineyard, and he takes the vineyard and he turns it into a vegetable patch.
अनि नाबोतको दागबारीलाई इजिबेलको नेतृत्वमा, इजिबेलको आत्मा भनौँ, इजिबेलले नेतृत्व गरेको कारणले गर्दाखेरि चाहिँ जबरजस्ती नाबोतको भूमिलाई लिन्छ आहाबले, तर नाबोतले रोपेको दागबारीलाई नष्ट गरेर सागपात रोप्ने भूमि बनाउँदछ।
The vineyard only has to be planted once. After that, once it becomes mature, it produces the fruit, the grapes, every year.
अनि दागमध्ये चाहिँ एकपटक मात्र रोप्नु पर्दछ अथवा एकपटक मात्र रोपिन्छ, त्यसपछि त्यो दागको बोट बढेर जान्छ, जति परिपक्व हुँदै जान्छ उनले फसल अथवा उसले कटनी दिँदै जान्छ।
The Bible speaks of the vineyard of the Lord of hosts, and it says it is the house of Israel.
अनि बाइबलले भनेको छ कि दागको बारी चाहिँ परमप्रभुको हो, अनि जसलाई चाहिँ इजरायललाई नेतृत्व गर्दछ।
It says this in Isaiah chapter 5, verse number 7.
अनि यहाँ चाहिँ यशैया 5:7मा हामी पाउँछौँ।
The vineyard of the Lord of hosts is the house of Israel, is the true church. Isaiah chapter 5, verse number 7.
यशैया 5:7मा, अनि 5:7मा, सर्वशक्तिमान परमप्रभुको दागबारी इजरायलको घराना हो र यहुदाका मानिसहरू उहाँका आनन्दको बगैँचा हो। उहाँले न्यायको आशा गर्नुभयो तर रक्तपात पो भयो, रक्तपात पो भयो, अनि धार्मिकताको आशा गर्नुभयो तर सङ्कष्टको रुवाबासी पो सुन्यो।
There are many scriptures that speak about the vineyard that will produce the red wine.
अनि त्यहाँनिर धेरै त्यो दाखमद्य, जो दाखमद्यबाट चाहिँ त्यो रातो प्रकारको अङ्गुरबाट रातो दाख पनि निस्किन्छ, त्यो विषयमा धेरै ठाउँमा बाइबलहरूले उल्लेख गरेको छ।
And as the church will drink this wine, which is to drink of the Spirit, their walk will change, their speech will change, their joy and laughter will change.
जब यो दागबारीबाट उत्पादन भएका दाखमद्यलाई तब जब मानिसहरूले पिउँदछ भने उनीहरूमा रमाहट आउँदछ, अनि उनीहरूको बोली वचन परिवर्तन हुँदछ, उनीहरूको हाँसो परिवर्तन हुँदछ र उनीहरूको हिँडाइ र उनीहरूको जीवनशैली नै सम्पूर्ण परिवर्तन हुँदछ।
Some of the oldest vineyards in the world are many hundreds of years old.
यदि सबैभन्दा राम्रो दाखमद्य संसारमा नै हो भने त्यही दाखमद्य हो जुन दाखमद्यलाई चाहिँ सयौँ वर्षबाट चाहिँ बचाएर अथवा जोगाएर राखेको छ।
The oldest vineyard that is known is 6,100 years old.
अनि सबैभन्दा पुरानो दाखमद्य इतिहासमा नै राखेको पुरानो दाखमद्य हो भने पनि हो भने त्यो दाखमद्य चाहिँ लगभग 6100 वर्ष पुरानो दाखमद्य, जो संसारकै सबैभन्दा उत्कृष्ट दाखमद्यमा गनिन्छ।
And this speaks of the character and the quality of the sons that are born in the true church.
अनि यो चाहिँ साँचो मण्डलीको भित्र जन्मिएका, हुर्किएका, उत्पादन भएका साँचो पुत्रहरूको जीवनको विशेषताको बारेमा वर्णन गर्दछ।
They remain in the house and they continue to produce fruit year after year after year.
उनीहरू घरमै रहँदछ अनि घरमै हुर्किन्दछ, घरमै परिपक्व हुँदै जाँदछ र उनीहरूको जीवनबाट वर्षौनी हरेक वर्ष पटक पटक उत्पादन दिने गर्दछ।
They only need to be planted once and pruned once. And once they come into maturity, they bring forth more sweeter grapes, better quality grapes, and they continue bearing fruit all the days of their life.
अघि नै भनिहाले, अङ्गुर चाहिँ एकपटक मात्र रोपिन्छ, त्यसपछि हुर्कँदै जान्छ, त्यसपछि एकपटक फेरि छिमलिन्छ, त्यसपछि जसरी परिपक्व हुँदै जान्छ उनीहरूले आफ्नो ऋतुमा वर्षैपछि वर्षैपछि निरन्तरता त्यो दाख अथवा मिठो प्रकारको त्यो दाख अङ्गुर उत्पादन दिइबस्दछ।
It's not the same with the vegetable patch.
तर अब हामीले सागपातको बारेमा वर्णन गर्ने हो भने त्यो दाखको जस्तो हुँदैन, फरक हुन्छ।
The vegetable patch, you have to plant over every year, starting from scratch. You have to plant the vegetables again.
र सागपात चाहिँ कस्तो हुन्छ भने त्यसको छोटो ऋतु हुन्छ, त्यसलाई फेरि पनि रोप्नुपर्छ, केही समयपछि त्यो नष्ट भइहाल्छ, त्यसलाई फेरि पनि हामीले मलजल गर्नुपर्छ, माटो कोट्याउनुपर्छ अनि त्यसलाई फेरि रोपिराख्नुपर्छ।
So the vegetable patch is high maintenance. You have to go visit those believers every week, drink tea in their house.
अनि सागपात जस्तो प्रकारको विश्वासी चाहिँ त्यही हो, अघि बारम्बार रोप्नुपर्छ, बारम्बार गोडगाड गरिराख्नुपर्छ, 2-3 महिनामा फेरि त्यो ओइलाइहाल्छ, फेरि रोप्नुपर्छ भने जस्तो चाहिँ त्यो वर्गको विश्वासीहरू हो जसलाई घरिघरि घर घरमा गइराख्नुपर्छ, तिनीहरूलाई भेटघाट गरिराख्नुपर्छ, तिनीहरूलाई प्रार्थना गरिराख्नुपर्छ, तिनीहरूलाई हौसला दिइराख्नुपर्छ।
But the true church is a vineyard that is taken care of from above. Once it is planted accurately, it is self-sufficient, self-propagating, and it grows from glory to glory.
अनि साँचो मण्डली चाहिँ त्यो दाखको बोट जस्तो हो जसलाई एकपटक रोपिन्छ, एकपटक छिमलिन्छ, अनि त्यो हुर्कँदै जान्छ। जति परिपक्व हुँदै जान्छ उसले वर्षौँ फल उत्पादन दाख दिइराख्छ, फसल दिइराख्छ, अनि त्यो चाहिँ अनन्तदेखि अनन्तसम्म परमेश्वरलाई महिमा दिइराख्ने एउटा बोट बन्दछ।
Jesus didn't want 500 disciples following him.
यीशुले आफूलाई 500 जना चेलाहरूले पछ्याएको उहाँले चाहना गर्नु भएन।
He didn't want a high maintenance, high turnover, people coming, people going all the time. No, he wanted a vineyard of just 12 true disciples.
यीशुले चाहिँ धेरै मानिसहरू अथवा धेरै परिश्रम गरिराख्नु पर्ने सागपात जस्तो चेलाहरू अथवा मानिसहरूको खोजी गर्नु भएन, तर मात्र 12 जना चेलाहरूलाई छान्नुभयो जसलाई चाहिँ परमेश्वरले दाखको बोट जस्तो रूपमा उहाँले कम मेहनतमा ल तर अन्तिमसम्म निरन्तर फल दिइराख्नेको रूपमा परमेश्वरले 12 जनालाई छान्नुभयो।
So she can consider a field and buy it, meaning she is self-governing.
उनले भूमिको निरीक्षण गर्दछन्, भूमिलाई चिन्दछन्, त्यसपछि किन्दछन् भन्ने मतलब चाहिँ यो उनले आफ्नो निम्ति आफैले शासन गर्न सक्दछन्।
Then from her profits, she plants a vineyard which is self-propagating, self-sustaining.
अनि त्यसपछि उनले आफ्नो परिश्रमबाट कमाएको नाफाबाट, मुनाफाबाट दागबारी लगाउँछिन्। त्यो दागबारीबाट चाहिँ उनी आफै वृद्धि हुँदै जान्छन् र आफ्नो निम्ति अझै ठुलो क्षेत्रहरू बढाउँदै जान्छन्।
And verse 17 of Proverbs 31 says, she girds herself with strength and strengthens her arms.
अनि यस भनेको छ त्यस 17 पदमा, उनी आफ्नै सहयोगमा जिउँदछन्, उनी कुनै पनि प्रमुख कार्यालयको सहायता बिनै बाँच्न सक्दछन्।
She doesn't need to be strengthened from outside constantly.
अथवा उनी आफ्नै काम फुर्तीसँग गर्छन् अनि आफ्नो कामको निम्ति आफ्नै पाखुरा बलियो पार्छन्। उनलाई कसैको अरू मानिसको सहायता अथवा अरूको सामर्थ्यको आवश्यक पर्दैन।
This church knows how to strengthen herself in the Lord and in the word of his power.
किनभने यो मण्डलीलाई चाहिँ आफ्नो सामर्थ्यमा आफै जिउनुपर्छ, आफ्नो सामर्थ्यमा आफ्नै निम्ति आफ्नै खुट्टामा खडा हुनुपर्छ, अरूको सहारामा होइन भन्ने कुराहरूमा निर्भर हुन्छ।
This church knows how to encourage itself, how to take the word of God, speak it over herself, declare, decree, prophesy.
यो मण्डलीले चाहिँ आफ्नो निम्ति कस्तो खालको वचन आवश्यक पर्दछ, आफ्नो निम्ति उत्साह आफैले दिन्छ, आफ्नो वचनमा आफै खडा हुँदछ, आफैले आफैले अगमवाणी गर्न सक्दछ, आफ्नै वचनको बलमा आफै आफ्नो खुट्टामा सामर्थ्यले बनेर उठ्न सक्दछ।
Hallelujah.
Amen, hallelujah.
So it's not like so many of the institutions that are all around that receive support constantly, money, teaching, everything is given from above. They are not directed by the Lord.
यो चाहिँ अरू साम्प्रदायिक मण्डली जस्तो हो, जुन सम्प्रदायबाट उनीहरूको निम्ति मासिक तलबहरू आउँछ, उनीहरूका लागि शिक्षाको स्रोतहरू आउँछ, उनीहरूको खाँचोहरू परिपूर्ति गर्दछ। अनि त्यो चाहिँ त्यो मण्डलीहरू जो चाहिँ परमप्रभुबाटको जुटाउ अथवा परमप्रभुबाटको होइन तर सम्प्रदायबाटको जुटाउ हुनसक्छ।
It continues in verse 18, she perceives that her merchandise is good.
अनि 18मा अगाडि बढ्छौँ कि तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन्। अनि उसलाई थाहा छन् कि मेरो कारोबार, मेरो व्यवसाय चाहिँ एकदमै राम्रोसँगले फलदायक भइरहेछ भन्ने कुराको पारख गर्दछ।
When somebody comes and says to her, "What do you have in your house?"
यदि कुनै व्यक्ति आएर उनलाई सोध्छिन्, तिम्रो घरमा तिमीसँग के छ भनेर सोध्यो भने,
There is always plenty of oil, which is a picture of the anointing.
अनि त्यो घरमा चाहिँ जहिले पनि प्रशस्त तेल हुन्छ। अनि तेल चाहिँ एउटा अभिषेकको चिन्ह हो।
There is always plenty of flour, which is made into bread for the feeding of the saints.
त्यहाँनिर चाहिँ प्रशस्त मात्रामा पिठो हुन्छ, जुन पिठोबाट चाहिँ रोटी बनाएर चाहिँ सन्तहरूलाई प्रशस्त मात्रामा पर्याप्त मात्रामा खुवाउनका लागि हुँदछ।
In Luke 15, when the prodigal returns to the house of his father,
लुका 15मा जब उडो पुत्र चाहिँ फर्केर आफ्नो बुवाको घरमा जब आउँदछ,
there was plenty of meat because the father says, "Take this, the fatted calf and slaughter. We are going to celebrate and we are going to be eating meat in this house."
जब उडो पुत्र आफ्नो बुवाको घरमा फर्केर आउँदछ, बुवाको घरमा प्रशस्त मात्रामा मांस अथवा मासु हुँदछ, किनभने छोरा फर्किआउँदाखेरि चाहिँ उत्कृष्टभन्दा असलभन्दा असल बाछो काटेर प्रशस्त मात्रामा मासुको भोज खुवाएको हामी त्यहाँ देख्छौँ।
Because in the true church, there is an abundance of grain.
किनभनेदेखि चाहिँ साँचो मण्डलीमा त्यसै नै प्रशस्त मात्रामा मासु, प्रशस्त मात्रामा पिठो, प्रशस्त प्रशस्त मात्रामा अन्नहरू हुन्छ।
There is an abundance of oil and wine and milk and honey.
अनि साँचो मण्डलीमा प्रशस्त मात्रामा पिठो, प्रशस्त मात्रामा दाखमद्य, प्रशस्त मात्रामा तेल, प्रशस्त मात्रामा महहरू हुन्छ।
How was Joseph, how was he activated into his destiny?
Yusuf आफ्नो उद्देश्यमा अगाडि सक्षम हुनको निम्ति उसले आफ्नो पाइला कसरी चाले त?
His father sent him to take food to his brothers.
किनभने उनको बुवाले चाहिँ आफ्नो दाजुभाइहरूको निम्ति अन्न अथवा केही भोजन लिएर जानुको निम्ति अराउँदछ।
Because the true church, the Joseph church, is able to feed its brothers.
किनभने साँचो मण्डली जो जोसेफ प्रकारको मण्डली हो भने उसले उसँग भोजन हुन्छ, रोटी हुन्छ र उसले आफ्नो दाजुभाइहरूलाई खुवाउने काम गर्छ।
And when he made that journey, taking food and resource to his brothers, his brothers sold him. You know the story, but that was how he was activated into his calling in God.
हामीलाई कथा थाहा छ, युसुफले आफ्नै दाजुभाइको निम्ति रोटी अन्नहरू बोकेर गएको हुन्छ भने अन्तमा आफ्नै दाजुभाइहरूले उसलाई खाल्टोमा हालिदिन्छन् र बेचिदिन्छन्। यसरी नै युसुफले आफ्नो उद्देश्यमा, परमेश्वरको बोलावटमा, परमेश्वर राखिदिनु भएको स्थानमा अगाडि बढ्ने प्रक्रिया अथवा क्रममा उसको पाइला यसरी सुरु हुँदछ। त्यसरी चाहिँ आफूलाई परिचालन गर्दछ।
The same thing happened with David.
अनि त्यस्तै नै खालको मिल्दोजुल्दो दाउदको जीवनमा पनि घट्यो।
His father sent him with grain, with 10 loaves of bread, and with 10 cheeses, 10 blocks of cheese or wheels of cheese. "Take it to the captain and see how your brothers are doing."
त्यसरी नै दाउदलाई पनि त्यही हो कि 10वटा रोटी र 10 टुक्रा चिज लिएर आफ्नो क्याप्टेन अथवा लडाइँमा जाऊ र आफ्नो भाइहरूको निम्ति, अरूको निम्ति देऊ भन्ने कुराहरू गर्नुभयो।
So the 10 loaves of bread and the 10 cheeses point to the 10 Commandments, which is the word of God, the law of the Lord.
10वटा रोटी र 10वटा चिजले चाहिँ यो देखाउँछ कि परमेश्वरको दुई शिलापाटी अथवा 10 आज्ञा, परमेश्वरले दिनुभएको महान 10 आज्ञालाई जनाउँछ।
So the true church always has an abundance of word to feed.
त्यसैले साँचो मण्डलीसँग जहिले पनि खुवाउनको निम्ति पर्याप्त मात्रामा भोजन, सम्पूर्ण खाद्यान्नहरू हुँदछ।
This is the principle of this season. Any apostolic house will have an abundance of grace and truth.
अनि यो चाहिँ परमेश्वरको वचनको सत्यता र परमेश्वरको वचनको सिद्धान्त हो कि प्रत्येक हाम्रो प्रेरित घरानाहरूमा, मण्डलीहरूमा सत्यताको वचन, सत्यताको खुराक अरूको परिपूर्तिको निम्ति प्रशस्त मात्रामा हाम्रो घरमा हुनुपर्छ।
So this church is confident in what God has placed in the hands of the Father, the feeder.
त्यसैले यो मण्डलीका सम्पूर्ण छोराहरूसँग या सदस्यहरूसँग या विश्वासीहरूसँग यो निर्धक्क हुन्छ कि हाम्रो नेतृत्व गरेर हाम्रो निम्ति राखिदिनु भएको बुवाको जीवनमा प्रशस्त मात्रामा हाम्रो निम्ति रोटी, भोजन, अन्नहरू परमेश्वरले अनुग्रह स्वरूप दिनुभएको छ भनेर निश्चित हुन्छ।
This church is not advertising on Facebook to say support is needed, building is needed, musical instruments is needed.
अनि यो प्रकारको साँचो मण्डलीले फेसबुकमा आएर कहिले पनि लेख्दैन र भन्दैन कि ठुलो काम हुँदैछ यहाँ, ल है, हामीलाई चर्च बनाउनु पर्यो, हामीलाई भवन बनाउनु पर्यो, हामीलाई गिटार साउन्ड सिस्टमहरू किन्नु पर्यो, म्युजिक किन्नु पर्यो भनेर उनीहरूले आर्थिकको निम्ति हात फैलाउँदैन।
Taking pictures of all the people, of the children, looking very hungry and miserable, and sending it to the first world countries.
अनि तब के हुन्छ, पश्चिमी मुलुकको अरू देशहरूमा ल है, हाम्रो यो अवस्था यस्तो छ भनेर सम्पूर्ण नानीहरूको ग्रुप फोटो खिचेर, त्यो पनि नानीहरूलाई अलिकति नराम्रो लुगा लाएर हुन्छ र अनुहार पनि अलिकति बिचरा भोक लागेको जस्तो प्रकारको फोटोहरू खिचेर हाम्रो आवश्यक यो हो है भनेर चाहिँ फोटोहरू पठाउँछ।
Because the pastors who behave like this will teach anything, will allow any doctrine to come into the house as long as it's coming with international money.
त्यसैले जबसम्म अन्तर्राष्ट्रियबाट यो तरिकाले पैसा थुत्ने काम गर्दछ अथवा पैसा चाहिँ मण्डलीमा आउँदछ भने त्यो मण्डलीलाई पास्टरले कहिले पनि परमेश्वरको साँचो वचनको आवाजमा, साँचो वचनमा नेतृत्व गरिरहेको हुँदैन र अथवा गर्न पनि सक्दैन।
This is not how the true church will behave.
र वास्तवमा साँचो मण्डलीले यो प्रकारको व्यवहार गर्दैन।
What is already inside is what brings the blessing.
जुन कुराहरू अघिबाटै हामी भित्र सञ्चय भएको छ, त्यसैबाट नै बाहिर तौरमा पनि प्रकटीकरणमा आउने हो अथवा त्यही भित्रमा हामी के छ त्यसैबाट नै हामीले खुवाउने हो।
Amen.
Amen.
It continues and it says that in verse 18, her lamp does not go out by night.
18 पदमा यसरी भनेको छ, अनि राति अथवा तिनको बत्ती राति पनि निभ्दैन।
That means there are no dark seasons in this house.
यदि साँचो मण्डलीमा बत्ती कहिले निभ्दैन भनेको अर्थ त्यहाँ अँधेरोपन कहिले पनि छँदै छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ।
Because the word of the Lord is always there. The candlestick, who is Christ, is always bringing illumination into the house.
किनभने परमप्रभुको साँचो वचन त्यो घरमा छ अनि साँचो वचन त्यो घरमा भएका हुनाले चाहिँ एउटा सामदान जस्तो जसको बत्तीको प्रकाश त्यो घरमा दिइराख्छ, निरन्तर उज्यालो बनाइराख्दछ।
Nighttime is not something to be feared because nighttime is when this church shines the brightest.
वास्तवमा अँध्यारो अथवा राति जब हाम्रो जीवनमा आउँदछ, त्यो चाहिँ वास्तवमा डराउने समय होइन। तर यदि हामी ज्योतिहरू हौँ भने राति नै हो हाम्रो लागि जुन बेलामा चाहिँ हामी झन् चम्किनुपर्छ।
We must understand the demand of Isaiah 60 to arise and shine because this is the purpose of being the light of the world.
हामी संसारको ज्योतिहरू हौँ, त्यसरी हाम्रो कर्तव्य यही नै रहेको छ, यशैया 60ले भनेको जस्तो कि उठ अनि प्रकाशमान हौ। अनि हामी चाहिँ उठ्नुपर्छ र यसरी नै संसार जो अँध्यारो हो, जो संसारमा जो अँध्यारोमा हामी चम्कनुपर्छ।
How can the darkness affect the light?
एउटा अँध्यारोले उज्यालोलाई कसरी प्रभाव पार्न सक्छ?
How can we be in fear and be intimidated by darkness?
हामी चाहिँ अँध्यारोमा बसेर अँध्यारोको कुराहरूमा हामी चाहिँ कसरी हिचकिचाएर हामी डराएर बस्न सक्छ?
All darkness is, is the absence of light. And when you step into the darkness, it's not darkness anymore because the light has come.
यदि साँच्चै नै अँध्यारोकै कुरा गर्छौँ, अँध्यारोमा डराउने कुरा गर्छौँ भने यसको अर्थ यो हो, त्यहाँ ज्योतिको अनुपस्थिति छ। तर यदि हामी ज्योतिहरू हौँ भने जब हामी अन्धकारमा हामी पाइला टेक्छौँ भने हाम्रो ज्योतिले त्यो अन्धकारलाई हटाउँछ।
Psalm 119, verse 105 says, "Your word is a lamp to my feet and a light to my path."
भजन सङ्ग्रह 119को 105ले यसरी भन्दछ, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
So this church is busy studying, praying, seeking the face of the Lord, busy at all hours of the day. This church is always busy about the Father's business.
त्यसैले यो मण्डली चाहिँ जहिले पनि पिता परमेश्वरले दिनुभएको काममा सरोकार राख्दछ। दिनभरि परमेश्वरको आवाज सुन्नुमा, परमेश्वरकै खेतमा, परमेश्वरकै निम्ति उनी व्यस्त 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 रहँदछ।
Amen.
Amen.
When you look at the COVID pandemic that came a few years ago,
जब हामीले कोभिडको बारेमा, कोरोनाको समयहरू केही वर्ष आएको थियो, त्यो समयहरूलाई हामीले निहाल्छौँ भने
it was a very great shaking that came to the church.
अनि त्यही कोभिडको बेलामा नै वास्तवमा भन्यो भने एकदमै रातो एलर्ट अथवा मण्डलीमा धेरै उथल पुथल पार्ने कुराहरू आयो त्यतिखेर।
Because the church couldn't meet in their buildings anymore.
किनभने त्यो समयहरूमा कुनै पनि विश्वासीहरू उनीहरूले बनाएका अलिसान मण्डलीहरूमा, भवनहरूमा उनीहरू जुट्न सकेन।
And God was speaking and He was saying, "You don't need a building to be the church."
त्यतिखेर सायद परमेश्वरले यो कुरा जनाउनु भयो उनीहरूलाई कि तिमीहरूलाई भेला हुनको निम्ति अथवा मेरो सङ्गत गर्नको निम्ति तिमीले बनाएको त्यो भौतिक भवनको आवश्यक मलाई पर्दैन।
There was no more acoustic guitar, electric guitar, keyboard, drums, saxophone. God took all the instruments away because He was saying, "There's no need for the instruments to be my church."
किनभने उहाँको मण्डली भन्ने बित्तिकै जब मानिसहरू घर घरमा भेटिरहेका थिए, घरमा कोठामा भेट्दै गर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ चर्चमा जस्तो भएको महँगो महँगो keyboard, drum, guitar, saxophone, bass guitar, मुरली, मादल, हार्मोनी इत्यादि यो सबै कुराहरू चाहिँ उनीहरू त्यो कुराबाट चाहिँ उनीहरू वञ्चित थिए।
त्यो कुराहरूबाट प्रयोग गरेको थिएन। परमेश्वरले यो कुरा भन्नु चाहेको कि मलाई यी सबै कुराहरूको आवश्यक छैन।
There was no need for all the beautiful suits and fancy watches and shining shoes, the outfits that all the pastors would wear when they go to church to stand and preach. God was saying, you don't need your fancy dressing anymore.
परमेश्वरले यो कुरा जनाउनु भयो, यो कुरा भन्नुभयो, जसरी पास्टरहरूले उनीहरूले प्रयोग गरेको जस्तो महँगो महँगो कोट, टल्किरहेको जुत्ता, उनीहरूको हातमा महँगो महँगो घडीहरू लगाएर चाहिँ आइतबार चर्चमा जाने गर्दथ्यो, त्यो सबै कुराहरू अब मलाई चाहिएन भनेर चाहिँ परमेश्वरले भन्नु खोज्नु भएको।
The people couldn't come together in fellowship to eat the biryani, to eat the samosa, to drink the tea. God took all of that away.
मानिसहरू संयुक्त रूपमा आउने, बार्बिक्यू खाने, बिरयानी खाने, समोसा खाने, रमाइलो गर्ने त्यो सबै पलहरूलाई परमेश्वरले हटाउनु भयो।
But there was one thing that remained for every true child of God, for everyone from the least to the greatest in the kingdom.
र त्यहाँ एउटै कुरा चाहिँ, सबै कुरा हटाउनु भयो, तर एउटै कुरा चाहिँ त्यहाँ परमेश्वर राख्नुभयो, चाहे त्यो ठुलो मानिसको लागि होस्, चाहे त्यो पास्टरको लागि होस्, चाहे त्यो बाल सङ्गतिको लागि होस्, चाहे कसैको लागि किन नहोस्।
And the one thing that was not taken away was everybody still had their Bible.
अनि एउटै कुरा मात्रै उहाँले हटाउनु भएन, जुन कुरा सबै मानिसहरूको हातमा थियो, त्यो चाहिँ हो परमेश्वरको वचन अथवा बाइबल।
Everybody still had the truth.
अनि आजको दिनमा पनि हामी सबैसँग यो सत्यता अथवा यो वचन छ।
And the pastor could take his phone, he could speak a word of life using WhatsApp or whatever it was, and he could send it to the people. Everybody could still hear the truth.
अनि पास्टरहरूसँग चाहिँ वचन नहटाएको हुनाले पास्टरले वचनबाट, वाट्सएपहरूबाट, अरू माध्यमहरूबाट परमेश्वरको वचन, परमेश्वरको वचनको सत्यतालाई पठाउनु भयो, ताकि मानिसहरूले यो सत्यतालाई सुनोस् भनेर।
God was shaking the foundations of the church to bring us back to the place where the foundation is the living word, the Lord Jesus Christ.
परमेश्वरले अरू संरचनाको ख्रिस्ट भूमिहरूलाई, जगहरूलाई उहाँले हल्लाउनु भयो र हल्लाएर उहाँले फेरि पनि सुरुमा फिर्ता गरेर चाहिँ केवल उहाँको वचनको अधीनता, केवल उहाँको ख्रिस्टको जगमा बनिएका मण्डलीमा फर्काएर ल्याउनु भयो।
And you knew whether you were true or false by whether you could still stand upon the word and the promises, because the word was still your lamp to your feet and still the light to your path.
किनभने तपाईँले त्यो कुरामा साँच्चै नै आजको दिनमा पनि परमेश्वर स्वयंले चाहनु भएको जस्तो साँचो ख्रिस्टको जगको मण्डलीमा म बसालेको छु या छैन भनेर तपाईँले आफ्नो पावदान कहाँ राखेको छ, त्यो तपाईँले निहाल्न सक्नुहुन्छ। किनभने अघि हामीले भजन सङ्ग्रह 119को 105मा पढेको जस्तो, किनभने तपाईँको घुँडामा चाहिँ बत्ती अझै पनि छ।
We must never forget what God has taught us through COVID.
अनि कोभिडको समयहरूमा जुन कुराहरू परमेश्वरले हामीलाई सिकाउनु भयो, हामीले आज पनि त्यो कुरालाई बिर्सनु हुँदैन।
That the word is the main thing. Apostles' doctrine comes first.
अनि वचन जहिले पनि त्यो एउटै रहँदछ, किनभने सबैभन्दा पहिला चाहिँ प्रेरितहरूको सिद्धान्त।
That heaven and earth will pass away through pandemic, through whatever, but the word of God will remain.
अनि स्वर्ग र पृथ्वी टलेर जान्छ, सायद कुनै हैजा आएर होस्, चाहे कोरोनाको कारणले किन नहोस्, तर परमेश्वरको वचन चाहिँ हो भने हरेक अवस्थाको बिचमा पनि स्थिर रहिरहन्छ।
So whilst the music is good, the building is good, all of that is fine, it is good, but that is not the main thing, and we must not make the same mistake again.
हो, हामीलाई राम्रो सङ्गीत, हामीलाई गिटार, हामीलाई राम्रो भवन चाहिन्छ, तर मैले यो भन्न खोजेको होइन कि हामीले त्यसैको खोजी गर्दै गर्दाखेरि चाहिँ हामीले साँचो परमेश्वरको वचनलाई हामीले अवहेलना गर्ने, साँचो परमेश्वरको वचनलाई हामीले पछाडि पार्ने, वचनलाई बिर्सनु चाहिँ हुँदैन।
Question 15 continues in verse 19 of the text.
अनि 31को 19 पदमा हामी 15 बुँदामा जान्छौँ।
It reads, "She stretches out her hands to the distaff, and her hands holds the spindle."
अनि तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छन् र आफ्नै औँलाले पिउरी फर्काउँछिन्।
These words, distaff and spindle, have to do with making cloth.
अनि त्यो पिउरी अथवा त्यो डन्डा छ नि, त्यसले चाहिँ विशेष गरी उसले बनाउ त्यो एउटा घडी जस्तो एउटा समयलाई जनाउनको निम्ति गर्दछन्।
She's busy sewing. She's busy making garments for the family of God to be covered with.
अनि आफ्नो परिवार चाहिँ निश्चित हुन्, निश्चित रूपमा ढाकिएको हुन् भन्ने हेतुले उनले काम गर्दैछन् र उनले परिश्रम गरेर उनले लुगाहरू बिन्छन् अनि उनले कपडाहरू सिलाउँछिन्।
So, what are these garments? This is the righteous acts of the saints.
त्यो वस्त्रहरू चाहिँ के हो त भनेको चाहिँ धार्मिक जनहरूको कार्य अथवा क्रिया नै त्यो के हो त, अरूको लागि छत्रछाया जस्तो एउटा वस्त्र हो।
This is the mantles of anointing, like Jacob will give to Joseph.
अनि यो चाहिँ याकुबले युसुफलाई त्यो रङ्गीको त्यो कपडा दिएको जस्तो त्यो चाहिँ खास्टो हो, जुन खास्टो चाहिँ एउटा अभिषेक हो।
This is the covering that is brought to the house because the Father covers Christ and Christ covers the husband and the husband covers the wife and the children.
अनि यो चाहिँ एउटा छत्र छाया दिएको जस्तो, ढाकेको जस्तो, जसरी कि परमेश्वरले ख्रिस्टलाई ढाक्नुहुन्छ भने ख्रिस्टले मण्डलीलाई, अनि मण्डलीले श्रीमानलाई, अनि श्रीमानले आफ्नो श्रीमतीलाई ढाकेको जस्तो।
And in the same way, the Father covers Christ, who is the head of the church, and Christ will speak through the servant of the Lord to bring his covering over the congregation, over the family.
जसरी मण्डलीले ख्रिस्टलाई ढाक्दछ, त्यसरी नै ख्रिस्टको वचन बाउद्वारा आउँदछ र सम्पूर्ण मण्डली परिवारहरूलाई ढाक्नको निम्ति ती वचन सबै ख्रिस्टको द्वारा, ती बाउद्वारा भएर त्यो अनुग्रहको वचनद्वारा ढाकछोप गर्ने काम हुँदछ।
So, what is it that actually covers us?
अनि वास्तवमा हामीले त्यो ढाकछोप गर्ने, हामीले छत्रछाया दिने चाहिँ वास्तवमा चाहिँ त्यो वस्त्र भनेको छ, त्यो चाहिँ के हुन सक्छ वास्तवमा?
It is the word of the Lord that we submit to that covers us.
त्यो चाहिँ हो परमेश्वरको वचन, जुन परमेश्वरको वचनमा हामीले आफैलाई समर्पित गर्दछौँ, त्यही नै हो जसले हामीलाई छत्रछाया दिन्छ, हामीलाई छोप्ने, ढाकछोप गर्ने काम गर्दछ।
When Paul is writing to the church in Corinth and he's saying it is a shame for a woman to speak with her head not covered,
अनि पावलले कोरिन्थीको मण्डलीलाई यसरी लेख्नुहुन्छ, एउटा स्त्रीको लागि चाहिँ एउटा अपमानको कुराहरू हो जब उनले बोल्दछ अथवा बोल्ने बेलामा चाहिँ उनले आफ्नो शिर चाहिँ ढाक्दैन भने।
He's talking about a woman who is not in submission and does not honor her husband.
अथवा शिर नढाक्ने स्त्री भन्नाले त्यो स्त्रीको बारेमा भनेको जसले चाहिँ आफ्नो श्रीमानको आदर गर्दैन, किनभने श्रीमानलाई ढाक्नुपर्ने हो, श्रीमानलाई अपमान गर्ने कुराहरू बुझाउन खोजेको हो।
Now, Christ is the husband and the church is the wife, is the bride.
किनभने मण्डली चाहिँ दुलही, मण्डली चाहिँ ख्रिस्ट श्रीमती हुनुहुन्छ अथवा ख्रिस्ट चाहिँ मण्डलीको हस्बेन्ड अथवा दुल्हा हुनुहुन्छ।
And every church that is not submitted to the covering of Christ the head, it is a shame for that church to speak.
अनि हरेक मण्डली, जो मण्डलीले चाहिँ ख्रिस्टलाई ढाक्दैन अथवा ढाक्दैन भने त्यो चाहिँ घुम्टो नओढेको जस्तो स्त्री जस्तो त्यो मण्डली चाहिँ ख्रिस्टको निम्ति लाजको कुरा, अपमानको कुरा जस्तो हुन्छ।
That is why we must understand there is a demand for the true church to be submitted to the Lord Jesus Christ and to be submitted to God ordained authority and leadership on the earth.
त्यसै कारणले गर्दाखेरि चाहिँ पृथ्वीमा मण्डलीलाई यो कुरा माग गरिएको छ कि मण्डलीले चाहिँ एउटा दुलही जस्तो भएर चाहिँ हामीलाई अख्तियारमा दिनुभएका हाम्रा माथिका जो घरका बाउहरू हुनुहुन्छ, पास्टर हुनुहुन्छ, उनीहरूको आदर गर्ने, जसरी मण्डलीले ख्रिस्टलाई आदर गरेको जस्तो, ख्रिस्टलाई ढाकछोप गरेको जस्तो, तब मात्र मण्डलीले परमेश्वरको महिमा गर्दछ, नत्र मण्डलीले चाहिँ अपमान गरिरहेको हुन्छ।
And it is the word in the man or the woman who leads that brings the covering, and that word must be Christ. Christ is the word.
त्यो मानिसलाई ढाक्नुपर्छ भनेको त्यही नेतृत्व गर्ने मण्डलीका स्त्री या पुरुष होस्, तपाईँको बाउ होस्, पास्टर होस्, किनभने उनी चाहिँ परमेश्वरबाट नेतृत्व भएका, नियुक्ति भएका व्यक्ति हुनुहुन्छ, जस ख्रिस्ट उहाँद्वारा र उहाँको द्वारा नै हाम्रो जीवनमा चाहिँ छत्र छाया हामीले प्राप्त गर्न सक्दछ।
So this church is busy giving her hands, giving her attention to preparing these coverings, which is to bring the word of the Lord to the people.
उनीले चाहिँ आफ्नो हातहरू बढाउँदैछन्, आफ्नो मुठीहरू के अरे बढाउँछिन्, ताकि मण्डलीलाई ज्यादाभन्दा ज्यादा मण्डलीलाई रक्षा गर्नको निम्ति, मण्डलीलाई कभर गर्नको निम्ति, संरक्षण गर्नको निम्ति, छत्रछाया दिनको निम्ति उसले आफ्नो परिश्रम गर्दछ।
And the verse continues, it says, she extends her hand to the poor. Yes, she reaches out her hands to the needy.
अनि अझै पढ्दै गयो भने उनले आफ्नो हातले अथवा खाँचोमा परेकाहरूलाई, दुःखमा परेकाहरूलाई, गरिबीहरूलाई सहायता पुर्याउँछिन्।
So spiritually, it can talk about those who are poor in spirit, those who are needy in spirit. They are lacking the word, they are lacking grace. They need someone to come and strengthen them and impart life to them.
अनि आत्मिक तौरले तिनीहरू जो आत्मामा भोको छन्, जो गरिब छन्, तिनीहरूको निम्ति चाहिँ त्यो मण्डली उनीहरूलाई पालन पोषण गर्न, उनीहरूलाई पहिरन गराइदिन, उनीहरूलाई भोजन दिन, उनीहरूलाई सान्त्वना दिन मण्डलीको भूमिका अथवा मण्डलीले यो जिम्मेवारी निभाउनुपर्छ।
She's able to extend her hand, to reach out her hands. She's able to impart gifts and grace into the life of the poor and the needy.
अनि उनी भन्ने बित्तिकै हामी चाहिँ यो मण्डलीलाई भनेको, साँचो मण्डलीलाई सम्बोधन गरेको भनेर हामीले बुझ्नुपर्छ। अनि बारम्बार उनी भन्ने बित्तिकै त्यो मण्डलीले जो मण्डलीले चाहिँ उनीहरूलाई सान्त्वना दिनको निम्ति, उनीहरूलाई परिपूरक पूर्ति गर्नको निम्ति, उनीहरूको खाँचो, आत्मिक खाँचो, उनीहरूको भोक परिपूर्ति गर्नको निम्ति चाहिँ उनीहरूले परिश्रम गर्नुपर्छ। उसले आफ्नो हातहरू जहिले पनि अगाडि बढाउनुपर्छ, जहिले पनि मुठी खोल्नुपर्छ भन्नु खोजेको।
She is a practical church that can also help the poor practically with things like food and clothing and serve the needs of the community.
उनी चाहिँ त्यही साँचो मण्डली हो। आत्मिक तौरले गरिबी, वचन, हौसला, प्रार्थना मात्रै नभएर शारीरिक तौरमा पनि हाम्रो समाजमा, हाम्रो मण्डलीमा केही दुःखमा परेका, कष्टमा परेका मानिसहरूलाई साँच्चै नै भोजनद्वारा या वस्त्रद्वारा हामीले उनीहरूको सेवा र अथवा उनीहरूलाई हामी सान्त्वना दिने काम हामीले गर्नुपर्दछ।
So you can see this church is not busy with Christmas program, New Year's program, Mother's Day program, Father's Day program, Easter program.
तपाईँले देख्नुभयो, यो मण्डली चाहिँ यहाँ अरू कुरामा व्यस्त आफैलाई राखेको छैनन्। क्रिसमस प्रोग्राम, क्रिसमसको तयारी गर्नुमा, इस्टरको प्रोग्राममा अथवा कुनै पनि इभेन्ट्सहरू, कुनै पनि कार्यको तयारीमा यो मण्डली चाहिँ व्यस्त भएको कुरा हामी देख्दैनौँ।
This church is not just busy in the house, taking care of the needs of the people in the house.
यो मण्डली चाहिँ घरभित्रको मात्रै मानिसहरूको खाँचो पुरा गर्नुपर्छ, घरभित्रको मान्छेलाई मात्रै हामीले सहायता गर्नुपर्छ भन्ने कुरामा मात्रै पनि ऊ व्यस्त रहेको छैन।
This church also stretches out her hands, extends her hands beyond the four walls of the building into the city, into the community.
अनि यो मण्डली साँचो मण्डली चाहिँ मण्डलीभित्र भएको गरिबीहरूलाई सहायता गर्न, दुःखमा भएको सहायता गर्न, चाहे त्यो आत्मिक तौरले होस्, चाहे त्यो शारीरिक तौरले होस्, सीमित मण्डलीभित्र मात्रै होइन, तर मण्डलीको चारवटा दिवारभन्दा बाहिर उनले आफ्नो हात तन्काएर, मुठी खोलेर समाजमा भएका अरू गरिबीहरूलाई, आवश्यक परेका व्यक्तिहरूलाई सहायता गर्न सक्दछन्, जो चाहिँ व्यवहारिक कुराहरू, पक्षहरू हो।
This church goes above and beyond. It doesn't just take care of the needs that are right in front of it.
अनि यो मण्डली चाहिँ माथिबाट भन्दा, चौडाइभन्दा भन्दा फिजेर जान्छन् अनि मण्डलीभित्रमा मात्रै भएका खाँचो भन्दा पनि बढ्ता अरू समाजमा पनि तन्केर जान्छ।
Hallelujah.
Hallelujah.
So as we are reading line by line, verse by verse, and we are talking about these different characteristics of the true church,
जसरी हामीले बुँदा बुँदा गर्दै हामीले पदबाट पद हेर्दै जाँदाखेरि चाहिँ साँचो मण्डलीका चरित्रहरू, साँचो मण्डलीका गुणहरू हामीले यहाँ अध्ययन गर्न गइरहेका छौँ, गइरहेको छ।
If you have been called to lead a household, you have to go and seek God and say, "God, am I fulfilling the demands that you have for an accurate household in the earth?"
यदि तपाईँले मण्डली चलाउन अथवा मण्डलीको सेवाको काम गर्न तपाईँले इच्छुक राख्नु भएको छ, दर्शन लिनुभएको छ र परमेश्वर तपाईँलाई त्यो कुराको लागि बोलाउनु भएको छ भने तपाईँले परमेश्वरसँग यसरी प्रार्थना गर्नुपर्ने हुन्छ, परमेश्वर, तपाईँले दिनुभएको मण्डलीलाई चलाउनको निम्ति के साँच्चै मैले तपाईँको इच्छालाई खोजेर तपाईँको इच्छा अनुसारको मण्डलीको चरित्रलाई म निर्माण गरिरहेको छु, तपाईँको इच्छा अनुसारको मैले काम गरेको छु या छैन, आफूलाई जाँच्नुपर्छ।
We have to come back to his heart, to his demand for his church.
हामी चाहिँ फर्केर जहिले पनि ख्रिस्टको, परमेश्वरको हृदयमा आउनुपर्छ। वास्तवमा उहाँको हृदयले उहाँको मण्डलीप्रति गरेका साँचो मागहरू चाहिँ के के हुन् त?
There is much more for the church to do than stand on a Saturday or Sunday when we meet and shout, "Give me a J, give me a E, give me a S, give me a U, give me another S."
त्यसरी चाहिँ मण्डलीले चाहिँ ख्रिस्टको साँचो हृदयका मण्डलीप्रतिको माग चाहिँ के हो? शनिबारमा हामीले गर्ने क्रियाकलाप भन्दा बढ्ता उहाँको हृदयमा छ। हामीले शनिबारमा आएर चाहिँ हामीले गीतमा सबैले मेरो भरपछि भन्नुहोस्, JJEESSUUS Jesus भनेर कराउनु मात्रै होइन।
Amen.
Amen.
We must seek the Lord because each one of us that are listening, we are positioned in different locations. There are unique people around us, unique needs. Everything about the situation is unique to us, and God alone will direct us.
त्यसैले हाम्रो परिस्थितिमा, हाम्रो देशको अनुसार, ठाउँको अनुसार, तपाईँको बोलावट अनुसार, तपाईँको मण्डलीको खाँचो अनुसार विभिन्न प्रकारका परमेश्वरले आफ्नो आफ्नो हृदयका मागका कुराहरू दिनुभएको छ र सबै नै विशेष छ अनि सबै नै त्यो तरिकाले नै परमेश्वरले आफ्नो काम गर्नुहुन्छ।
And it continues in question 16. The verse says, "She is not afraid of snow for her household, for all her household is clothed with scarlet."
अनि 16 बुँदामा पदमा लेखेको छ, हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनले सबैलाई सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्।
This church does not grow cold in their love for Jesus.
अनि यो साँचो मण्डलीले चाहिँ परमेश्वरलाई प्रेम गर्नबाट कहिले पनि थाकेको हुँदैन। परमेश्वरलाई प्रेम गर्नबाट उनीहरू कहिले पनि पुरानो भएको हुँदैन। उनीहरू निरन्तर जहिले पनि नयाँ भइरहेको हुन्छ प्रेममा।
Many churches need a men's camp or a ladies' camp, youth camp, and then they come and they say, "No, we are on fire for Jesus after the camp."
अनि धेरैजना मानिसहरूलाई चाहिँ यही ख्रिस्टको प्रेमलाई नै कायम गरिराख्नको निम्ति अब युथ क्याम्पको आयोजना गर्नुपर्छ, विभिन्न फायर क्याम्पको आयोजना गर्नुपर्छ। अनि फायर भनेर पवित्र आत्माको कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ धकल्ने काम चाहिँ गरिराख्नुपर्छ।
But one month after the camp, everybody forgot about the camp and people are backsliding, people are growing cold for the Lord, people are losing their passion for the Lord.
र के भयो त? त्यो प्रेमको निम्ति यति धकलेर कार्यक्रम आयोजना गरेर, युथ अन फायर राखेर, अनेक राखेर युथहरूलाई हामीले बताउँछौँ। तर त्यति बेला त ठिक छ, म प्रभुलाई प्रेम गर्छु मैले भन्ने कुरा हुन्छ, तर एक महिनापछि गएर ती सबै बिर्सेको हुन्छ मानिसहरूले, अथवा परमेश्वरप्रतिको प्रेम सेलाएर गएको हुन्छ। कोही त प्रभुमा विश्वासबाट पछि पनि हटेको हुन्छ। उनीहरू चाहिँ चिसो भएर जान्छ।
But when the father of the house knows how to bring a covering, a clothing that is made of scarlet,
तर साँच्चै नै घरका बाउले चाहिँ जब चाहिँ सबैजना मानिसहरूको निम्ति चाहिँ त्यो सिन्दुरी रङको वस्त्र चाहिँ तयारी गरेको छ भने,
that means the people don't need the fun and the games of a camp or a getaway.
यसको मतलब चाहिँ मानिसहरूलाई उहाँको प्रेमप्रति उजुती पार्नको निम्ति उनीहरूलाई उफार्ने, युथ सेवा सम्मेलन राख्ने, फायर क्याम्पहरू राखिराख्ने आवश्यक अथवा दरकार त्यहाँ पर्दैन।
There's nothing wrong with those things, but the people don't need that in order to draw near to the Lord. They are already confident in the shed blood that was shed for them, and they know how to draw near to Him for themselves.
अनि सिन्दुरे रङको वस्त्र भन्नाले सिन्दुरे रङ भनेको रातो रङ हुन्छ, जुन रङ चाहिँ ख्रिस्टले बनाउनु भएका थुमाले बगाउनु भएको रगत, जुन रगतले धुएका मण्डली चाहिँ जहिले पनि उहाँको प्रेममा, उहाँको आराधना गर्नमा उहाँमा रहिरहन्छ। उनीहरूलाई प्रभुलाई प्रेम गरिराख्नको लागि भनेर जागृति सम्मेलन क्याम्पहरू राखिराख्न आवश्यक छैन। तर मैले चाहिँ ती क्याम्पहरू राख्नु हुँदैन भनेर यी कुरामा म असमर्थ भएको पनि होइन।
See, everybody knows that Jesus shed his blood for the church.
सबैलाई थाहा छ होइन त, येशूले आफ्नो मण्डलीको निम्ति आफ्नो रगत बगाउनु भयो।
But people don't understand, even in the church, believers don't understand what that scarlet clothing does for them.
सबैजनाले यीशुले हाम्रो निम्ति रगत बगाउनु भयो भनेको त भन्छन्, तर सिन्दुरी रङको वस्त्र भनेको छ, त्यो सिन्दुरीको वस्त्रले चाहिँ हामीलाई के गर्दछ त, यसको अर्थ के हो भन्ने कुरा चाहिँ मण्डलीले आजसम्म पनि बुझिरहेको छैन।
They don't understand that the blood was shed not just to forgive them for their sins, but the blood was shed to make them sons of God.
उनीहरूलाई यो कुरा सीमित छ, यो कुरा मात्रै उनीहरू थाहा गर्छ कि यीशुले हाम्रो पापको प्रायश्चितको निम्ति उहाँले आफ्नो रगत बगाउनु भयो, त्यति मात्र सीमित ज्ञान छ। तर योभन्दा बढ्ता उनीहरूले यो कुरा बुझेको छैन कि उहाँको रगतले हामीलाई उद्धार मुक्ति मात्र होइन, तर हामीलाई परमेश्वरको पुत्र हुने हक, त्यो अधिकार पनि दिएको छ भन्ने कुराहरूको अज्ञानता छ।
People don't understand the substitutionary work, how Jesus is our substitute who takes our sins upon him and imputes his righteousness to us.
मानिसहरूले हाम्रो सट्टाको निम्ति परमेश्वरले दिनुभएको थुमा अथवा येशू, जसको रगतद्वारा चाहिँ उहाँमा हामी स्थापित पनि भएका छौँ, उहाँको पुत्रको हक पनि हामीले पाएका छौँ र उहाँमा हामी ल्याएका छौँ भन्ने कुराहरूको रहस्य पनि बुझेका छैन।
They don't understand that the shed blood means they are now adopted into the family of God, where they are sons to God the Father, and Jesus becomes their big brother.
उनीहरूले यो कुरा पनि बुझ्न आवश्यक छ, किनभने उहाँले रगत चाहिँ हाम्रो मुक्तिको लागि मात्र होइन, तर उहाँको रगतले चाहिँ परमेश्वरको पुत्रको हक हामीले दिएको छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ उहाँको हामी पुत्र हुन सक्छौँ अथवा येशू हाम्रो ज्येष्ठ दाइ हुनुभएको छ र हामी चाहिँ उहाँका भाइहरू हौँ भन्ने कुराहरू बुझ्नुपर्छ।
They don't understand that the shed blood makes them accepted in the beloved, which means they are loved by God, and there's nothing more that they can do to make God love them anymore.
उनीहरूले यो कुरा नि बुझेको छैन, समझ छैन कि उहाँको रगतद्वारा चाहिँ हामीले उहाँमा उहाँको पुत्रको हक पाएको छौँ र हामी चाहिँ दाइ भाइ भएको छौँ र हामी एक आपसको निम्ति हौँ भन्ने कुराहरू चाहिँ बुझेको छैन।
They don't understand that they don't have to earn their own favor with God by their own good works and righteous deeds, because Jesus has already paid the price to make them righteous.
उनीहरूलाई यो कुरा पनि थाहै छैन कि हामीले मुक्तिको निम्ति हामीले परिश्रम गर्नुपर्छ, परिश्रम गरिराख्नु पर्दैन। हामीले मुक्तिको लागि सबै कुराहरू परमेश्वरले हामीलाई हाम्रो निम्ति परिपूर्ति गरिसकेको छ भन्ने कुरा थाहा गर्दैन। उनीहरूले चाहिँ मुक्तिकरणको निम्ति चाहिँ धर्म कार्य गरेको जस्तो क्रियाद्वारा चाहिँ अझै मुक्तिलाई निश्चित पार्न उनीहरूले प्रयास गर्दछ।
They don't understand that because of the work that was finished on the cross, we have been blessed with every blessing in heavenly places in Christ.
उनीहरूले यो कुरा बुझेको छैन कि उहाँको रगतद्वारा हामीले उहाँमा अधिकार पाएर चाहिँ हाम्रो स्वर्गीय, हाम्रो सम्पूर्ण हकहरूमा, आशिषहरूमा स्वर्गीयबाट नै हामी आशिषित तुल्याएका छौँ, हामीले ती अधिकारहरू पाएका छौँ भन्ने कुराहरूको ज्ञान अथवा उनीहरूले यो समझ छैन।
They don't understand how God needs the body to come together with accurate joinings so that from the head, who is Christ, everything can flow down through the whole body as every part does its share.
उनीहरूले मुक्तिभन्दा बढ्ता यो कुरा पनि बुझेको छैन कि हामी चाहिँ उहाँको शरीरका अङ्गहरू हौँ, उहाँको शरीरहरू हामीहरू हौँ र हामी हरेक शरीरको आफ्नो आफ्नो भूमिका छ र शरीरले हरेक हरेक गर्नुपर्ने आफ्नो आफ्नो जिम्मेवारीहरू छ र हामी उहाँमा जोडेका हुनाले चाहिँ उहाँबाट हाम्रो जीवनमा ती अनुग्रहहरू अथवा ती परिपूर्तिहरू चाहिँ उहाँको अनुग्रह आशिषहरू चाहिँ हरेक अङ्गमा बगेर आउँछ भन्ने कुराहरू पनि उनीहरूसँग ज्ञान हुँदैन।
So being clothed with scarlet is understanding our nature has changed.
त्यसैले हामी चाहिँ बैजनी सिन्दुरी रङको जस्तो वस्त्र पहिरेका छौँ भन्ने मतलब यो हो, हाम्रो आफ्नो वस्त्र चाहिँ हटेको छ अथवा हामी चाहिँ उहाँको रगतको वस्त्र देखेको कारणले गर्दाखेरि चाहिँ हाम्रो पुरानो स्वभाव, हाम्रो चरित्र, हाम्रो सबै हाम्रो चरित्र चाहिँ हाम्रो स्वभाव चाहिँ परिवर्तन भएको छ भन्ने कुराहरू बुझेको छैन।
We are no longer terrible, filthy sinners who are trying by our own good works to enter into heaven or to earn God's favor and blessing.
त्यसैले हामी अब उपरान्त फेरि पनि पापीहरू हौँ, हामीले गल्ती गरेका छौँ, फेरि पनि उहाँको राज्यमा प्रवेश गर्नको निम्ति हामी घृणित छौँ र हामीले मुक्ति कमाउनको निम्ति अझै प्रयास गर्नुपर्छ भन्ने मनसाय उनीहरूको अझै पनि छ।
But my nature has been changed, whereas before I was Lazarus who was dead in my sins and trespasses, now I have been made alive in Christ Jesus. I have been made to be the righteous.
र हाम्रो विश्वास चाहिँ यो कुरामा हुनुपर्दछ कि म विगतको समयमा म लाजरस जस्तो थिएँ, तर म आफ्नो निम्ति म मरेका थिएँ, तर अब म ख्रिस्टको निम्ति उहाँमा नयाँ भएर म जी उठेको छु, म बौरी उठेको छु। अब म पुरानो होइन, म नयाँ भएको छु भन्ने कुराहरू हुनुपर्छ।
So I'm no longer dead because of sin, because grace has come and called my name out of the tomb like Lazarus, and now I am standing and functioning as a child of God.
म पापको निम्ति म मर्नु परेन, तर उहाँको अनुग्रहले मलाई लाजरस जस्तो चिहानबाट मलाई पुनर्जीवित पार्नु भएको छ। अब म उहाँमा म सरेको छु, उहाँको ज्योति म बनेको छु अनि म उहाँमा सहभागी भएको छु भन्ने कुराहरू हामीले जान्नुपर्छ।
There are too many people in the church who think they have to give God a big offering, only then will they be blessed or God will answer their prayers.
धेरैजना मानिसहरूले यो पनि कुरा विश्वास गर्दछ कि उनीहरूले गल्ती गरेको उनीहरूलाई जब अनुभूति हुन्छ, तब मैले मण्डलीमा मैले ठुलो भेटी लिएर गएर परमेश्वरको वेदीमा दियो भने सायद परमेश्वर प्रसन्न हुनुहुन्छ होला, सायद मेरो अपराधहरू मेटिएको हुन्छ होला भन्ने कुराहरूको विश्वास राखेको हुन्छ।
No, you don't have to pay for favor or for blessings. God is not selling it.
तपाईँले परमेश्वरको निगाह प्राप्त गर्नको निम्ति, परमेश्वरको अनुग्रह प्राप्त गर्नको निम्ति उहाँको निगाहलाई तपाईँले किन्न सक्नु हुँदैन, किन्न सक्नु तपाईँले सक्दैन, मिल्दैन। यो त उहाँले नकिनिकन सित्तैमा नै अघिबाटै ती सबै कुराहरू हाम्रो जीवनमा परिपूर्ति गरिसक्नु भएको छ।
That's why he says, "Whatever you ask in my name," meaning know that your name has changed. You are now carrying my name. You are now my son.
त्यो कारणले गर्दाखेरि बाइबलले भनेको छ, जे पनि कुरा तिमीले मेरो नाउँमा माग्छौ। नाउँ भन्ने बित्तिकै अब उहाँको नाउँ परिवर्तन भएको छ अनि उहाँको नाउँले हामीले दिएको अधिकार, अब उपरान्त हामी उहाँको पुत्रहरू हौँ। त्यसै कारण हामीले त्यो हकमा अब उपरान्त उहाँको नाउँमा सबै कुरा हामीले पाएका छौँ या हामीले पाउन सक्छौँ भन्ने निश्चित हुनुपर्छ।
Once you were aliens, you were strangers, you were far off from the kingdom of God, but now you have been adopted into the household. You are the children of the Most High.
एकपटक हामी अपरिचित मानिसहरू जस्तो, टाढा विदेशीहरू जस्तो हामी थियौँ, उहाँमा हामी थिएनौँ पापको कारणले, तर उहाँको पुत्रको रगतद्वारा चाहिँ उहाँले हामीलाई स्वीकार्नु भएको छ, उहाँले हामीलाई ग्रहण गर्नुभएको छ, उहाँले हामीलाई पुत्रतामा उहाँले हामीलाई स्वीकार्नु भएको छ।
If we are not clothing our households in scarlet, they will still behave like beggars and like orphans and like slaves, not knowing the goodness and the provision of the Heavenly Father.
यदि हामी साँचो मण्डलीहरू चाहिँ हामी चाहिँ सिन्दुरी रङको वस्त्र हामीले पहिरेको छैनौँ भने यसको अर्थ यो हो, हामी अझै पनि उहाँको कामप्रति हामी अज्ञानता छौँ, हामी मगन्ते जस्तो छौँ, हामीले अझै पनि उहाँले सिद्धाउनु भएको काममा हामी अझै पनि विश्वस्त छैनौँ भन्ने कुराहरू बुझिदिन्छ।
Those who are clothed in scarlet know how to resist the enemy, and he will flee from them.
किन भन्दाखेरि चाहिँ जो जति जसले त्यो सिन्दुरी रङको जस्तो वस्त्र पहिरेको छ भने त्यो व्यक्तिहरूले पापलाई घृणा गर्छ, त्यो व्यक्तिहरूले परमेश्वरको विपरीतमा आएको कुरालाई इन्कार गर्छ, यो प्रभुकोबाट होइन, यो प्रभुको निम्ति होइन भन्ने कुरामा उनीहरू सतर्क हुन्छ।
So we have to come back to feeding the good food from the heavens.
त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामी फेरि पनि फर्केर आएर स्वर्गबाटको त्यो साँचो कुराहरू खुवाउनको निम्ति हामी तयारी हुनुपर्छ।
And we must not be clothing the church with the popular fashion and dress of the world, but we have to clothe them with scarlet, with fine linen, with purple, with the righteousness from the heavens.
यदि साँचो मण्डली हामीहरू हौँ भने चाहिँ हामी चाहिँ संसारले दिएको जस्तो पहिचानको ती वस्त्रहरू, ती घोम्टोहरू, ती लबेदाहरू, ती पहिरनहरू हामीले पहिरनुको साटो साँचो मण्डली चाहिँ साँच्चै नै ती बैजनी रङको वस्त्र जस्तो अथवा ती सिन्दुरी रङको जस्तो वस्त्रहरू, ती धार्मिकताको वस्त्रहरू, ती पवित्रताको वस्त्रहरू, ती थुमाको रगतको दाग लागेको वस्त्रहरू हामीले पहिरेको हुनुपर्छ।
Hallelujah.
Hallelujah.
So the last verse that we will read is verse 22. She makes tapestry for herself. Her clothing is fine linen and purple.
अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामी अन्तिम यहाँ हेर्दछौँ कि तिनले सुतीका कपडाहरू बनाएर बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्।
The tapestry is the covering that is made with different colors, different threads, everything coming together, woven so beautifully to make a multicolored coat like what Joseph received.
अनि यो चाहिँ एक यस्तो प्रकारको सुतीका कपडा वस्त्रहरू हुन् जुन वस्त्र चाहिँ एउटै रङले मात्र होइन तर विभिन्न रङहरू जोडेर गाँसेर एउटा सुन्दरता, एउटा आकर्षक एउटा वस्त्र जस्तो हो, जुन वस्त्र हामीले युसुफलाई आफ्नो बुवाले पहिराएको त्यो कोट अथवा त्यो गाउन, त्यो कपडा जस्तो हो।
And her clothing is fine linen. We have spoken already that the fine linen is the righteous acts of the saints. This church knows how to produce a righteous people, a clean people, a holy people dedicated unto the Lord.
अनि यो चाहिँ त्यो मण्डली हो। सुतीका कपडा भन्ने बित्तिकै विगत क्लासहरूमा हामीले हेरिसकेका छौँ कि त्यो चाहिँ एउटा धार्मिकताको एउटा चिन्ह हो, एउटा पवित्रताको चिन्ह हो, एउटा सत्यताको चिन्ह हो।
And her clothing it is also in the color purple.
अनि त्यो वस्त्र चाहिँ हामीले बैजनी रङको वस्त्र, त्यो पनि बैजनी रङको वस्त्र भनेर हामीले भनेका थियौँ।
And purple is the color of royalty.
अनि बैजनी रङको वस्त्र भन्ने बित्तिकै बैजनी रङले चाहिँ एउटा चाहिँ राजकीय एउटा चिन्ह अथवा राजकीय पोसाक हो भन्ने हामी बुझ्नुपर्छ।
This church knows how to produce kings, people who will rule and reign with Christ.
अनि त्यो बैजनी रङ पहिरेका वस्त्र पहिरेका मानिसहरू चाहिँ त्यो चाहिँ राजकीय पुजारीगिरीहरू, त्यो चाहिँ धार्मिकताका मानिसहरू, राजा जस्तो, जसले चाहिँ मेरो राजा को हो र मेरो शासन के हो भन्ने कुराहरू स्पष्ट बुझेको हुन्छ।
This church knows how to position its sons to be the head and not the tail, to be above only and not beneath.
अनि यो मण्डलीले चाहिँ जहिले पनि आफू के अरे आफ्नो पुत्रहरूलाई साँच्चै नै कहिले पनि तल खसालेको पनि चाहनुहुन्न, कहिले पनि उनीहरूमाथि शासन पनि गर्नुहुन्न, अथवा उनीहरूलाई चाहिँ माथि शिरमा राखेर पनि उत्तलो पनि पार्नुहुन्न।
This church knows how to bring a dominion mentality where the saints will rule in the midst of their enemies.
किनभने यो मण्डलीलाई थाहा छ कि यो मण्डलीलाई चाहिँ कसरी शासन गर्ने प्रक्रियामा, शासन गर्ने प्रणालीमा हामी ल्याउन सक्छौँ, जुन मण्डलीले हर पटकमा शासन गर्दछ र कसरी शत्रुहरूको बिचमा पनि ऊ विजय भएर रहँदछ, शासन गर्दछ।
How do you make the color purple?
त्यसो हुनाले हाम्रो त्यो वस्त्रलाई बैजनी अब कसरी बनाउने त?
Purple is made when you mix blue and you mix red.
जब तपाईँले रङ ब्लू र रातो र निलोलाई अथवा अङ्ग्रेजीमा भनौँ ब्लू र रेडलाई तपाईँले जब मिक्स गर्नुहुन्छ भने त्यो दुईटाबाट चाहिँ बैजनी रङ अथवा पर्पल रङ निस्किन्छ।
And this church knows how to bring the blue of the heavens into the realm of the earth. The ground is red. Bring the two together, bring the heavenly reality, and the saints start to function as purple on the earth.
अब बैजनी जस्तो रङ हामीले कसरी हुने? यस पृथ्वीमा उहाँको सन्तहरू, हामी मानिसहरू चाहिँ बैजनी रङको वस्त्र पहिरेर कसरी शासन गर्ने भन्दाखेरि चाहिँ त्यो निलो अथवा ब्लू, निलो र रातो मिसिएर बैजनी भएको जस्तो, निलो भनेको चाहिँ स्वर्गीय कुराहरू हो, माथिका कुराहरू हुन्, अनि रातोले चाहिँ पृथ्वीलाई देखाउँछ। जब निलो चाहिँ पृथ्वीमा आउँछ, रातो दुईटा हुन्छ भने तब मात्र त्यो रातोले चाहिँ उहाँको पुत्रको रगतको कुरा देखाउँछ भने त्यो दुईटा कुराले, माथिको धार्मिकताले र पृथ्वीमा यीशुले गर्नुभएको कामको पूर्णताले मात्रै हाम्रो जीवनमा त्यो बैजनीको अधिकार, त्यो बैजनीको कपडा पहिरेर हामी कसरी शासन गर्नुपर्छ भन्ने कुराहरू बुझाउन सक्छ, बल्ल हामी बुझ्न सक्छौँ।
May our hearts be stirred with fresh passion and with a zeal to see that God builds his true church using us as his servants.
त्यसैले हाम्रो हातको कामहरूद्वारा हामीले चाहिँ कसरी चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई चाहिँ उहाँको सिद्धतामा, उहाँको अनुसारले आफ्नो दासहरूलाई, आफ्नो जनहरूलाई उहाँले प्रयोग गर्नुभएको होस् भनी हामी उत्कट राख्नुपर्दछ।
Amen. The Lord bless you all. Our time is up.
आमेन। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो समय हामी अन्तमा हामी आइसक्यौँ।
Grace and peace to you all. Take care.
यहाँहरू सबैमा परमेश्वरको अनुग्रह, परमेश्वरको शान्ति सदा रहोस्।